बेसार फ्याक्ट्रीको यो
अब यो आज मेसिन सञ्चालन गरेर केही परीक्षण गर्ने भन्ने कुराहरू थियो। अब अलिकति के के कुराहरू सामान्य कुराहरूले गर्दाखेरि।
ल बेसार पनि आइसकिएको छ यहाँ।
सबै रेडी छौँ, तर मेसिनरीमा अलिकति ग्लिच भएकोले अब त्यसलाई रिपेयर गरेर एकचोटि आज टेस्ट गरेर हेर्छौँ। यो चाहिँ तपाईँको उमेर सुन्दा नि मलाई उहाँ त्यति सिनियर
त पर्छ उनीहरूलाई कम्पिटिसन पनि बढ्छ, फ्युचरलाई पनि अलिक राम्रै हुन्छ जस्तो।
पिस्नलाई हुन्छ कि हुँदैन भनेर।
ल विशेष गरेर चाहिँ माया धरानी
यो 300 भनेर यो
बेसार फ्याक्ट्रीको भवन पनि निर्माण भइसकेको छ भने त्यहाँनिर मेसिनहरू पनि इन्स्टल गरिसकिएको छ र आज प्राविधिक त्यसै गरी यहाँ चाहिँ यो सञ्चालक समिति भएर चाहिँ त्यो मेसिनमा चाहिँ यो बेसार हालेर चाहिँ परीक्षण गर्नको लागि यति बेला यो तयारी भइराखेको छ भने अहिले यो चाहिँ बेसार फ्याक्ट्रीसम्म कसरी लाने भन्ने विषयमा चाहिँ डिभाइड भइराखेको छ।
अस्तिको त्यहाँ एकजना आउनु लागेकोले त 270 आउँछ यहाँ गाडीवाला। होइन, त्यो त्यसरी त अनि
हाम्रो प्रसाद सर र त्यसै गरी हाम्रो कविन सर, त्यसै गरी हाम्रो यो ओम दाई लगायतका चाहिँ नि उहाँहरू चाहिँ
ल भयो, त्यति त हुनै पऱ्यो नि सर, नभए त अहिलेको जमानामा त पछि परिन्छ नि।
यहाँ हुनुहुन्छ। सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो वडा नम्बर 20मा बनेको माया धरान बेसार फ्याक्ट्रीको यो भवनमा यति बेला हामी आइपुगेका छौँ। दर्शकवृन्द, यति बेला हामी अगाडि हाम्रा पूर्व वडाध्यक्षज्यूलाई पनि हामी देख्दैछौँ भने हामी यो
कसले
बेसार फ्याक्ट्रीको यो भवनभित्र यति बेला हामी प्रवेश गर्दैछौँ।
खोलिसक्यो नि,
हाम्रो बत्ती छ भने यसलाई बत्ती, ओहो मेसिन पनि चलिआयो।
मेसिन पनि चल्यो, बत्तीहरू त्यो बलेन किन?
ओहो ल त्यही त, ल यो
पुरा भयो।
ल हाम्रो ओम कुमार सुच्छा
अन्त बत्तीहरू त बलेन त हौ।
पनि यति बेला बेसार लिएर आइसक्नु भएको छ
त्यो मेसिन चल्यो। ए, यो चाहिँ मेसिनको लागि। ओहो हो,
लाइन त हिजो दिएछ नि त, हिजो लगाइदिएको
र यति बेला यो मेसिनको चाहिँ नि प्राविधिकहरू पनि यहाँ आइसक्नु भएको छ।
यो प्रदीपजी, यो चाहिँ 50 ग्राम र 100 ग्रामको मात्र प्याकेजिङ भएको।
यसको लागि त्यो एउटा नम्बर दिनुभएको छ इन्जिनियर साहबको, उहाँसँगै बुझ्नुपर्छ। मलाई पनि यसको बारेमा ठ्याक्कै थाहा छैन।
ल नि, अब मेन कन्सर्न चाहिँ त्यहाँ त त्यो एउटा क्लोथको फनल जस्तो हुन्छ होइन, त्यो पनि छ, यहीँ छ।
त्यो हामीले पालिकाबाट बनाइदिनु भनेको थियो पहिला नै छोड्दाखेरि।
यो अहिले चाहिँ हामीसँग त्यो ग्राइन्डिङ र प्याकेजिङ मात्र मेसिन भयो होइन,
गएर चाहिँ भएन। बोइलर र के अरे त्यो ड्रायर।
बोइलर भएन, ड्रायर भएन, क्लिनर भएन।
यो आज चाहिँ उ गर्नु न, एकपल्ट यो उसो गरेर के गर्नु दाजु होइन, तपाईँले त अपरेट गर्ने आउँछ होइन, एकपल्ट अपरेट गर्नु।
अपग्रेड कसरी गर्ने त्यो एकचोटि सिक्नु पऱ्यो।
त्यो हामीलाई गएर ऊ पनि ल्याएको छौँ कि
अब यो पनि अब तपाईँको उ गरिदिनु पर्यो होइन, जोइन गरिदिनु पर्यो।
यो चाहिँ इन्जिनियरै आउँछ, अनि उहाँ चाहिँ कहिले आउनु?
अहिले चाहिँ अलिकति पिसी पनि राख्नुपर्ने छ।
यसको लागि त प्लास्टिकहरू पनि ल्याउनु भएको छैन होला नि त।
प्याकेजिङ हामीसँग पुरानो छ क्यारे, पुरानो प्लास्टिक रोलहरू छ हामीसँग, 200 ग्रामको मात्र छ।
त्यो चाहिँ 200, त्यो चाहिँ ड्राईको लागि हो भने चक्रकुण्डसँग केही माग्नु पर्यो।
प्लास्टिक रोल छ।
प्लास्टिकको रोल छ।
चक्राकुण्डा साहका यहीँ नजिकै त छैन।
यहीँसम्म नजिक छ।
अब फेरि कुलुङ्जी उता जानु थियो।
रेडी गर्नु, अनि म उता गएर बेङ्गलोरबाट पनि मान्छे ल्याउँछु उहाँ नै आउँछ,
हजुर हजुर।
ल बेसार पनि आइसकिएको छ यहाँ,
उहाँ बोले पनि
यसले के प्रिन्ट पनि गर्छ गर्दैन नि? यहाँ त प्रिन्ट के के सोध्छ?
सुक्खावाला
प्रिन्ट
सुक्खावाला यो यो बनिसकेको होइन त यो चाहिँ।
बनाइयो। सुक्खा हो यो चाहिँ। यो चाहिँ पहिला चाहिँ खनेर
हो है,
योपट्टिको मात्रै छैन, पट्टिपट्टि मात्रै।
त्यसपछि केलाएपछि उसिनेर यो चाहिँ सुकाएको, यो चाहिँ सुकाएको अवस्थाको बेसार सुकिसकेको।
योपट्टि मात्रै हो। अब तपाईँले मलाई एक दुईवटा चिज के गरिदिनु पऱ्यो भने होल सेटअपमा यो दुइटा घटाएर अरू कस्टम कति पर्छ त्यो निकाल्नु
अब यसलाई चाहिँ धुलो बनाइन्छ। हजुर, प्याकिङ गरेर अनि त्यसपछि खान योग्य हुन्छ, प्रयोग गर्न योग्य
तपाईँ भन्नुहुन्छ
हो।
हुन्छ यो चाहिँ।
कति जतिको आयो रिपोर्ट?
त्यो 60 लाखको भएको छैन। अब तपाईँले फेरि डिफ्रेन्ट आउनुहुन्छ होइन। अब तपाईँको त्यो उहाँहरूले रिपोर्ट निकालेपछि रिपोर्ट पठाइदिनुहुन्छ, तपाईँले वाट्सएप
मलाई चाहिँ यो एकदम द्रुत गतिमा हुनु पर्यो, किनभने यो फेरि नगरपालिकाको भन्ने हिसाबले ढिलो चाँडो त्यो चाहिँ नगरौँ।
100%
म चाहिँ टाइममा एकदम पङ्क्चुअल छु, ठ्याक्क हुनु पऱ्यो कि। अब हामीले जिम्मा ल्याएको छौँ यो गर्ने। अब त्यो कहिलेसम्म आइसक्छ मलाई त्यो डिटेल्स?
तपाईँलाई म भोलि बेलुकासम्म
ल अब त्यो एकचोटि ग्राइन्ड गरेर हेरेँ, यसलाई ठाउँमा सार्नु पर्ला, यहीँ राखिदिने, उता सिफ्ट गर्नु, यो एकदम बिचमा भयो।
यसलाई त्यो उता सिफ्ट गरिदिनु होला यो कुर्सी यो
प्लिज।
अहिले एउटा मात्रै रहेछ, त्यहाँ पर एउटा।
होइन, त्यहाँ धुलो
घाममा भन्दा चाहिँ बन्दै
यो चाहिँ खोइ
यहाँ
पहिला सफा गर्नुपर्छ। हाम्रो भाइ छ आउँछ यहाँ कोही, यो सबै पहिला एकचोटि क्लियर हान्नु पऱ्यो। यसो नगरौँ, यो राख्दा राख्दै बिग्रियो जस्तो है सर। त्यसले त सफा हुँदैन होला। हाम्रो चाहिँ बेसारकै मात्र हो इक्विपमेन्ट, अरू सबै छ, सबै छ है।
सबै बेसारको छ, साबुनको चाहिँ हामी ढलनगर उपमहानगरपालिका साबुनको पनि हामी त्यो घरमा कुरा होला
ओहो, साबुनको लागि जुन त्यो र मेटेरियल्सहरू चाहिँ सबै इन्डियाबाट इम्पोर्ट हो कि नेपालमै हुन्छ, के छ?
यो त्यो त बाहिरबाटै हो, नेपालमा
भनिदिनुहोस्।
नेपालमा केही केमिकल बन्दैन साबुन बनाउनलाई
बाहिरबाट इम्पोर्ट गरेको
है? बाहिरबाट इम्पोर्ट गर्ने बित्तिकै फेरि अर्ग्यानिक नहुने भयो।
यो अरू अरू महहरू चाहिँ नेपालमै बनाइरहेको छ।
अहिले चाहिँ साबुनको
होइन नि है,
Anything that could be organic नेपालमै बन्न सक्छ कि सक्दैन भन्ने कुरा हो क्या साबुनको चाहिँ।
महहरूको चाहिँ नेपालमै बनाइरहेको सक्छ त्यो त के
त्यसको मेटेरियल त्यो बाहिर ल्याउनु पर्ला।
कम्प्लिट
यो यहाँ माथि चाहिँ यो चाहिँ के कपडा लाउनु पर्ने कि के छ?
होइन, माल मटेरियल तपाईँले के युज गर्ने भन्ने कुरा हो क्या।
कपडा लगाउनु पर्यो।
कमर्सियली जाने सस्तो बनाउने भयो, बाहिरबाट ल्याएर युज गर्नु पर्यो।
नुहाउने बनाउने अलग बन्छ, धुनेको अलग हुन्छ है। यहाँ चाहिँ नुहाउने मात्रै हो।
नुहाउनु चाहिँ त्यसो भए लगाउनु
नुहाउनेको लागि पनि लोकली गर्न सक्छ, तर अर्ग्यानिक बनाउने भने चाहिँ लोकली सामान युज गर्नु पऱ्यो। के के लाग्छ डिटेल्स चाहिँ साबुनको तपाईँलाई आइडिया छ कि कसलाई थाहा छ?
बेलुकासम्म
सकिन्छ है। मलाई साबुनको चाहियो अनि यो कम्प्लिट सेटअपको के कति कस्टिङ लाग्छ त्यो चाहियो।
त्यो माथि के हो?
लु त
माथि
यहीँबाट होला आउने।
माथि चाहिँ के चाहियो त्यहाँ माथि?
त्यही त
के हो?
यो यहाँ कपडा लाउनु पर्ने
कपडा चाहिँ दिनु न उहाँलाई, हातले गर्दै हुन्छ होला।
ए
यो
सुई सुई गर्नु
यहाँ बाँध्नु।
ए
त्यही हो भन्यो। ए बनाएको रहेछ त।
हिजो बनाएँ नि मैले।
ए
ए ल गजब भइहाल्यो।
यो चाहिँ कहाँ प्रयोग हुने हो खास चाहिँ?
यहाँ यही हो पन्ध्र।
ए ए यो
अनि त्यहाँ त्यो त्यहाँ
दाजु यस्तो होइन
त्यहाँ त्यस्तै हो नि होइन सर?
सर, यस्तो हो कि यस्तो यो है
यो यहाँ होइन?
त्यसलाई त्यहाँ राखिदिनु।
ए हे,
बाल्ने भएन यसलाई।
ओम दाइले सब थाहा रहेछ नि त खास।
सिरियस
तपाईँको उमेर सुन्दा नि मलाई उहाँ त्यति सिनियर जस्तो त लागेन।
हजुर।
छिटै बाजे हुनु मात्र भएको होला हौ।
होइन, कामको एक्सपिरियन्स हुन्छ नि त, त्यसलाई
कामको एक्सपिरियन्स
यो बनाउनु चाहिँ एकदम बेस्ट
सम्बन्धित।
किनकि एज
राम्रो खालको बनाउनु भयो कि, तर यो मुनि ऊ हाल्नु पर्थ्यो क्या, त्यो इलास्टिक हाल्नु पर्थ्यो क्या।
के इलास्टिक यो बान्ने गर्ने चाहिँ हुनु।
ए अँ
अब यो नेक्स्ट लट चाहिँ चेन्ज गर्नु पऱ्यो भन्दा नभए यो डोरीलाई नि यहाँ कहाँ जोइन्ट छ काटेर सिलाउने बनाउनु पऱ्यो पक्नु न। ए जोइन्टै छैन रहेछ नि त, यहाँ मात्र रहेछ।
यो एकदम टाइट रहेछ क्या, यो मजाले यसरी सट्ट इलास्टिक भयो भने तल सट्ट छिर्छ क्या।
इलास्टिक भयो भने राम्रो हुने।
बुझ्यो।
लेन्थ पनि छोटो भएछ नि त,
त्यो माथि चाहिँ झोसाउनु नि त, कमी त यहाँसम्म मात्रै हो नि त,
त्यहाँ त प्वाल भयो नि त सर,
यहाँसम्म मात्रै हो नि त।
त्यहाँसम्म पनि प्वाल भयो क्या, दुलो देख्यो नि त, त्यो दुलो भयो भने त उड्छ नि त, झरिहाल्छ।
त्यो दुलो देखियो, त्यहाँदेखि झरिहाल्छ।
यो त त्यहाँ हावालाई ब्लक गर्नु
यो सबै दुलो झर्ने हो, यो सबै दुलोदेखि झर्ने हो,
कलेक्सन चाहिँ कहाँ हुन्छ?
यो चाहिँ मालगाडी झर्ने हो, यहाँ झर्ने
अलिअलि माल झर्दैछ। यसमा चाहिँ तपाईँको जस्तो अब अरू जोड्दै,
यो सबै दुलोमा लाउनु पर्ने हो।
सबै।
यसमा चाहिँ अरू जोड्दै जाँदाखेरि यसमा उता जोइन्ट हुँदै जोडिँदै जोडिँदै जाने हो क्या उता।
लाउनु पायो।
यो चाहिँ अब त्यही माथि अब एउटा सबैमा
यो सब सबैमा लाउनु पर्ने।
सबैमा लाउनु।
दाजु दिनु त, दाजु सुरुवाल दिनु त। नमस्कार।
नमस्ते हजुर, नमस्ते हजुरलाई welcome छ।
20 नम्बर वडाका वडाध्यक्षज्यू पनि यति बेला उहाँको आगमन यहाँ भइसकेको छ।
माथि पहिला लाउनु पऱ्यो होइन, सानो ठुलो त होइन, एउटै हो नि त।
तलतिर सानो हुन्छ, धेरै सानो। अनि त्यसलाई चाहिँ के एउटा आरी बाल्टीहरू के थाप्नु हुन्छ, त्यस्तो धेरै आउने होइन।
ओम सर, यो एकचोटि लगेर सबैमा इलास्टिक झ्याम के झ्याम हालिदिनु पऱ्यो है।
इलास्टिक इलास्टिक हान्दै
ओइ के भयो,
खालको इलास्टिक चाहिँ लाउनु पर्ने रहेछ, अलिक लामो पातलो।
अलि दह्रै खालको लाउनु पऱ्यो र यो पनि छिरेन,
छिरेन र
टाइट भयो।
सबै छिर्नै पर्ने त, सबै एउटै साइजको होला,
होइन, यो साइज चाहिँ अल्टर छ कि यो हामीले यहीँ लोकली बनाएको यिनीहरू सबै।
यो पनि छोटो भएछ।
यो त होइन न, इन्डियाबाटै आएको,
यस्तो पनि इन्डियाबाट आएको,
सबै इन्डियाबाट आएको त यो
सेटै हुन्छ नि।
यस्तो यस्तो त हामीले नेपालमै बनाउनु सक्दैन, तपाईँहरूले बनाउनु सक्छ नि।
सबै इन्डियाबाट, सेटै इन्डियाबाट आएको।
यो त बनाउन सकियो नि।
यसले एक घन्टामा
खै दिनु त
कति किलो ग्राइन्ड गर्छ?
लगभग यसले तपाईँको 200 किलो भन्दा नै गर्छ, म्याक्सिमम् 200 किलो भनौँ न।
200।
8 घन्टा काम गर्यो भने पनि
दर्शकवृन्द, यो पुवाल धेरैवटा पुवाल भएको स्थानमा चाहिँ नि यो कपडाको चाहिँ लगाउनु पर्ने रहेछ। त्यो लगाउने काम यति बेला भइराखेको छ।
यहाँ बेच्नु पायो, अलिकति कम्पिटिसन पनि भयो नि। अब तल व्यापारी यहीँ सबै ब्लक भएपछि बेसार तल व्यापारीलाई त अब आवश्यकता पर्छ, उनीहरूलाई कम्पिटिसन पनि भयो, कृषकलाई पनि अलिक राम्रै हुन्छ जस्तो हामीलाई चाहिँ।
त्यहाँ पुतलीहरूले उ गर्नु पाएन।
हजुर
त्यहाँ त के भने अब खास व्यापारीले किन्ने त्यहीँ किन्ने अनि आफूले किने त्यहीँ।
हो त्यस्तो छ। अहिले चाहिँ व्यापारीहरूले चाहिँ के गर्छ, कृषकबाट लिन्छ, फेरि उनीहरूले त्यहीँ अर्कोलाई केही पर्सेन्ट फाइदामा फेरि सेल गर्छ। त्यसो हुनाले कृषक चाहिँ अलिक मारमा परिरहेको हुन्छ र अब यहाँ डाइरेक्ट गर्दा चाहिँ कृषकलाई अलिक राम्रै हुन्छ
फाइदा हुन्छ, उत्पादन गर्ने ध्यान दिनु पऱ्यो, राम्रो।
भनेपछि यहाँ कृषकले यहाँ दिँदा अलिकति केही न केही कृषकलाई सहज हुन्छ भन्ने।
हजुर, सहज पनि भयो।
हजुर
अनि अब एकरूपता भयो, त्यहाँ दलाल गरिराख्नु परेन
हाम्रो
होइन, फिक्स रेट हुने भयो यहाँ चाहिँ, कृषकलाई पनि राम्रै हुन्छ।
होइन। यहाँ चाहिँ रेट हुन्छ, फिक्स रेट हुने भयो। त्यसले गर्दाखेरि उत्पादन गर्नेलाई यहाँ चाहिँ सहज हुने भयो नि।
सबै प्रिपेयर्ड भइसकेको छ। ल के
हजुर, त्यही त्यहीँ जाँदा बेच्नु त जुनसुकै बेलामा यहाँ आएर बेच्नु पनि सजिलो भयो। अब बजार बोकेर लाँदाखेरि त अब त्यहाँ कसले कति भाउ लाउने हो होइन, अब कसले कति लाउने हो, त्यो व्यापारीहरूको दलालहरू हुन्छ।
मलाई त्यस्तै लाग्यो, तपाईँ कहाँ रहेछ कहाँ रहेछ भनेर।
हजुर
हो, मलाई पनि त्यस्तै लाग्यो।
तर यसले चाहिँ धेरै राम्रो गर्छ,
पहिला कहाँ हुनुहुन्थ्यो योभन्दा अगाडि?
यहाँका स्थानीयहरूलाई धेरै राम्रो हुने भयो,
राम्रो हुन्छ नि। यहाँ उत्पादन हुन्छ,
कृषकहरूलाई।
कृषकहरू।
यहीँ बेच्नलाई आफ्नो सहज पनि भयो, एकरूपता दाम पनि हुन्छ नि त।
हजुर
भोलि यसले लिने दामको एकरूपता हुन्छ।
अँ
त्यसले गर्दाखेरि त्यहाँ उसिन पासिन गरेर कसैले त्यतिकै फाजा ल्याउनु छोडेर आउनुपर्ने हुन्छ
कुबेरन सन्समा
हो हो हो
बजारमा। यहाँ त अब आइसकेपछि त लिने नै भयो।
हामी भेदभाव।
लिने नै भयो।
मलाई अहिले तपाईँलाई देख्दा त्यस्तै फिल भयो।
यो राम्रो छ। यो स्थानीय उपभोक्ताहरू र कृषकलाई चाहिँ फाइदा नै गर्छ,
हजुर।
पर्दैन।
राम्रो गर्छ।
जस्तो लाग्छ हामीलाई।
पक्कै पनि दर्शक महानुभाव, उहाँले भन्नुभए जस्तै उहाँ चाहिँ पूर्व वडाध्यक्षज्यू पनि हुनुहुन्छ होइन। कृषकहरूको लागि चाहिँ यहाँ हामीले चाहिँ नि यो बेसार दिँदै गर्दाखेरि निकै नै सहज हुन्छ भन्ने खालको कुरा पनि गरिराख्नु भएको छ दर्शक महानुभाव।
ल अन गर्दा कस्तो एउटा स्मेल आयो प्रदीप, एकचोटि कट्याङ गर्दाखेरि कान चाहिँ खाने रहेछ। कहाँ के छुइरहेछ जस्तो लाग्दैछ हौ मलाई।
यस्तो त नआउनु पर्ने
ड्याङ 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 ठोकिरहेछ नि, बेल्ट पनि लुज भएको छ।
हो।
यहाँ स्मेल सुन्नु त,
यत्रो
मान्छे त बाहिरै हुने,
बाहिरै हुने रहेछ।
काम गर्ने मान्छे त बाहिरै हुने।
त्यही त।
दोकानको लिङ्क भयो।
के गरौँ
अहिले ऊ बनायो
स्मेल पनि आइरहेछ। यो बेल्ट रगडियो कि लुज भयो बेल्ट होइन, यो राखेको
ए त्यो हो त्यसैको गन्ध रहेछ
त्यहाँ मोबिल सोबिल हाल्नु पर्ने, ग्रिस स्रिस हाल्नु पर्ने।
ब्लेडमा चाहिँ केही हाल्नु मिल्दैन।
बेल्टमा हाल्यो भने त चिप्लिहाल्छ नि,
खाली भएर
धेरै नचिप्लिन्छ।
हो, त्यो रबरै गनाइरहेछ।
ठोक्ने
कि ह्यामर
मार्तल त यहाँ भाइ छ तपाईँको
मार्तोल कि ह्यामर
गनाउँछ हौ।
बेल्ट।
त्यो नयाँ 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 गराउँछ कि छैन र?
यो हामीले जाम गर्दाखेरि अलिकति के भयो कि भन्ने मलाई चाहिँ। ठोकेरै जाने हो कि लक, यो लक निकाल्यो भने जान्छ कि
लक चाहिँ निकाल्नु हुँदैन, लक चाहिँ पुरै जाने हो।
अल्टर भयो कि
बज्दैछ त्यो आफै भयो नि।
होइन, त्यो भित्र त ठोकिन्छ कि, तर यो घुम्ने थियो, त्यहाँभित्र केही छ कि क्या हो, केही खुस्किया छ जस्तो लाग्यो मलाई त।
त्यो झुम्का जस्तो यसमा झुम्का हुन्छ क्या, ब्लेड जस्तो हुन्छ, त्यो ब्लेड हाल्ने हो,
अँ
ए
ए
ठोक्ने ट्रान्समिसन।
त्यो ठिकै हो, केही फरक पर्दैन। मलाई यसरी घुम्नुपर्ने तातो भयो, यसरी घुम्नुपर्ने हो नि त होइन। त्यो जुन ठोकिरहेको छ नि ड्याङ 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 गरेर, त्यो ठोकिएको चाहिँ केही न केही मिलाएको छैन जस्तो लाग्दैछ।
बिस्तारै, अझै बिस्तारै।
अझै बिस्तारै
त्यो पुरै ठोकिँदो रहेछ हेर्नु त, होइन? ठोकिएछ नि, होइन? हो हो,
यो खोलेरै हेर्नुपर्छ जस्तो लाग्यो मलाई पनि। त्यो ठोकिएको देख्दा यत्रो आवाज त नआउनु पर्ने।
ठोकिरहेको छ पुरै, चोटै चोट छ नि त, होइन?
चोटै चोट छ, चोटै चोट छ भने ठोकिरहेको छ, त्यो गर्नै पर्यो नि,
होइन,
यसलाई त फेरि बनाउनै पर्यो।
खोलेर बनाउनु पर्यो।
त्यो ब्लेडहरू पनि ठिक मिलाएको छैन,
ब्लेडहरू पनि चेन्ज गर्नुपर्छ जस्तो हो।
त्यो त यत्रो आवाज त नगराउनु पर्ने होइन र?
त्यो ब्लेडहरू एडजस्ट भएको छैन। हेर्नु त, त्यो ठोक्यो, बिस्तारै गर्नु हो, त्यो ठोक्यो हो, पुरा ठोकिएको छ हो।
ठोकिएको आवाज आइरहेछ।
त्यो भित्र जस्तो ब्लेडहरू हुन्छ नि, त्यो ब्लेडहरू बेन्ड भएको छ।
बेन्डै भएको छ,
होइन, चोट लागेको छ।
ब्यान्ड भएको छैन, चोट लागेको छ, ठोकेको चोट लागेको छ।
चोट लागेछ
ब्लेडलाई चोट लागेको छ, धेरैलाई पो लागेको छ, त्यो लागेको छ।
हो भनेपछि त्यहाँभित्र केही न केही छिर्यो त्यहाँ।
त्यत्रो आवाज त नगराउनु पर्ने हो खास।
त्यो ब्लेडको चोट हो।
1%।
घुमाउनुहोस् एकजना।
ए ऊ ड्याङ कि ड्याङ होइन होइन, न देखिसकेँ मैले, देखेँ।
चलाउनु न।
यता यो त कहाँ रहेछ
त्यो चाहिँ उभिकन आइयो क्या आज।
ए तेरिकी,
12-13 रुपियाँ नजिकै को रेन्ज पाउँछ।
कतै छैन।
यहाँ त धरानै पुग्नुपर्छ नि।
ल अर्को रिटर्न। म चाहिँ अस्ति नै आएर अब हामीले फेरि एसेम्ब्ली गरिसकेर चलाउँदाखेरि साउन्ड ठिक थियो र केही गरिकन गएँ।
यसको त्यो यो भित्रको ब्लेड नै भएको छ क्या, एडजस्ट राम्रो भएको छैन।
अब यो अर्को उपाय नै छैन नि।
माथि उता होला, गाडीमा त हुन्छ नि, गाडीतिर बसेको छ नि, गाडीतिर बसेको छ नि, दिल बहिनी सोध्नु न, त्यहाँ गाडीमा हुन्छ क्या रेन्ज। रेन्ज चाहिएन कतिको?
12-13।
सलाई रेन्जिङ गर्ने नि।
सलाई रेन्ज छैन, गाडीमा त हुन्छ क्या।
गाडी त अहिले आउनु सक्ने हुन्छ।
हुन्छ, फेरि यसको सामान ठ्याक्कै फिट पनि हुन्छ। यहाँ त भरे के
यहाँ सबै कुरा रेडी भइसकेको छ, तर मेसिनको चाहिँ यो भित्र चाहिँ अलिकति अल्टर बसेको छ भन्ने खालको कुरा भर्खरै जानकारी भएको छ।
यो खोल्नु पनि चाहिएन हामीलाई,
यो सबै खोलेर यो खोल्नु पर्यो।
इन्जिनियरहरूले यति बेला यहाँ हेरिसक्नु भएको छ। त्यसो भएको हुनाले गर्दाखेरि खोलेर एकचोटि हेर्नै पर्ने भयो भन्ने खालको कुरा छ है त।
तपाईँको त्यो सामानै ल्याउनु गाडीसँग
त्यसो भएको हुनाले गर्दाखेरि अहिले रेन्जहरू नभएको हुनाले गर्दा के गर्ने भन्ने यहाँ सरसल्लाह भइरहेको छ।
त्यो ब्लेड नै लागेर मलाई त्यो आवाजले ड्याङ ड्याङ ड्याङ। यो खोल्नलाई
हामीले कुन कुन खोल्नु पर्यो त अब खोल्दाखेरि त?
यो कभर
यो खोल्नु पर्यो, यो खोल्नु पर्यो है।
अनि यो टापो खोल्नुपर्छ।
ए
ठिकै खोल्नु पर्यो।
ल।
ठिकै खोल्नु पर्यो नि त।
अस्ति चलाउँदाखेरि चाहिँ केही चलाउनु भएको
केही होला, अस्ति मजाले चलाएर हामी गएको नि त यहाँनिर।
हो र?
अब यहाँ त्यतिकै राख्यो, केही छिरेर त्यो ढ्याङ ढ्याङ गर्ने।
त्यो अस्ति सुरुमा यस्तो नै भएन क्या, सुरुमा हामीले ठ्याक्कै उयो चलाइयो, चलाएर गयो, अब त्यो धेरै बेला त्यो भेटिन होला मनियो। अब आज खोल्दाखेरि ट्याक्कै माथि चढिदिन्छ ट्याङ्क। त्यही भएर कि त अब कुनै केही नटहरू छिटेर त्यो गाडीमा परेको छिराउनु
त्यहीँ भित्रकै नटहरू त्यहाँ छिरेको हुनसक्छ।
त्यो नटहरू छिर्न सक्छ,
छिरेको हुन्छ, भन्नै सक्दैन नि त।
नटहरू छिर्न सक्छ।
कतिको रेन्जले त्यतिकै खोल्छु क्या?
12, 13, 16, 17।
चारवटा रेन्ज छैन।
यति बेला हाम्रो फ्रेममा हुनुहुन्छ कविन श्रेष्ठज्यू। उहाँ चाहिँ विशेष गरेर यो बेसार उत्पादन भइसकेपछि, यो फ्याक्ट्रीबाट चाहिँ उत्पादन भइसकेपछि यसलाई चाहिँ कसरी मार्केटिङ गर्ने भन्ने विषयको एउटा जिम्मेवार व्यक्ति पनि हुनुहुन्छ होइन।
नमस्ते।
आज चाहिँ हामी यो बेसार फ्याक्ट्रीको भवनमा आएछौँ, के को लागि अलिकति यो बारेमा पनि बताइदिनुहोस् न।
आज चाहिँ यो फ्याक्ट्रीमा भएको मेसिनरी वेल रनिङ कन्डिसनमा छ छैन र यसलाई सञ्चालन गर्नलाई टेस्ट फेज भनौँ न, यो टेस्ट गर्न आएको हामी सबै रेडी छौँ।
हजुर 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 हजुर।
तर मेसिनरीमा अलिकति ग्लिच भएकोले अब त्यसलाई रिपेयर गरेर एकचोटि आज टेस्ट गरेर हेर्छौँ, बेसार निकालेर हेर्छौँ एज एन पाउडर, त्यो पाउडरको क्वालिटी कस्तो हुन्छ भन्ने कुरा आज हेर्नलाई चाहिँ हामी इनिसियली फर्स्ट भिजिटमा हामीले सुरु गर्न लाग्यौँ।
जस्तो तपाईँहरू मात्रै आउनु भएको छ कि अथवा प्राविधिक इन्जिनियर पर्टिकुलर चाहिँ आउनु भयो?
यो इन्स्टल गर्ने बेलामा जो प्राविधिक जसबाट हामीले सामान सोर्स गर्यो, फ्याक्ट्रीको सामान सोर्स गर्यो, उनीहरू पनि आएछ र हामी सञ्चालक समितिका अध्यक्षज्यू हाम्रो ओम सर, यहीँको सञ्चालक समितिको वान अफ the member र एज एन हेर्ने चाहिँ मार्केटिङ हो मैले, तर पनि यो होल फ्याक्ट्रीको ओभरअल के गर्न सकिन्छ भन्ने चिज हेर्न आएको।
हजुर हजुर हजुर। के छ त आज हामी त्यो टेस्ट गर्न सक्छौँ सक्दैनौँ के
मोस्ट प्रब्ली अब एउटा सानो ग्लिच देखाएको छ, अध्यक्षज्यू सामान लिन जानु भएको छ, त्यो ल्याएर आएर खोलेर हेरौँ, त्यस पछाडि के हुन्छ।
हजुर हजुर
यहाँहरू बसी नै हाल्नुहुन्छ, हेरौँ न कस्तो निस्किन्छ।
हजुर। खास एकदमै आवाज ज्यादा आयो है।
भित्र केही न केही सामान अड्किया छ, इट्स एकदम ऱ्याटल आवाज आइरहेछ।
हजुर, तर आवाज त योभन्दा अगाडि पनि टेस्टिङ गर्दाखेरि पनि आएको थियो।
त्यतिखेर पनि केही सामान अड्किया होला, त्यतिखेर फुल फ्लेजेडली टेस्ट गरेन। आज चाहिँ हामीले बेसारै प्रडक्सन गरेर हेर्ने प्लान गर्दैछौँ।
हजुर
त्यो भएकोले चाहिँ let's do it, सबै कम्प्लिट चेकअप गरेर मात्र गरौँ भन्ने हिसाबले।
हजुर। यो फ्याक्ट्री यहाँ सञ्चालन भयो भनेदेखि यहाँका स्थानीय जति पनि कृषकहरू हुनुहुन्छ उहाँहरूले उत्पादन गर्नुहुन्छ, कतिको उहाँहरू लाभदायक हुनुहोला, तपाईँलाई के लाग्छ?
हजुर हजुर। यो फ्याक्ट्री यहाँ रहनुको मुख्य कारण नै त्यही हो। यो एरियै तपाईँको यो भन्ज्याङ विष्णुपादुका आहाले जति पनि बेसार प्रडक्सन हुने ठाउँको सेन्टरमा ल्याएर राखेको छ, सो that ट्रान्सपोर्टेसन कस्ट कम पर्यो, उहाँहरूले कुनै पनि मेडिएटरसँग बार्गेनिङ गरिराख्नु परेन।
ओहो
उहाँहरूको सामान प्रोडक्सन भएपछि उहाँहरूले यहाँ ल्याएर हामीलाई बेच्नुहुन्छ र हामी त्यसलाई बेसारको सुठालाई बेसारमा परिणत गरेर हामी प्याकेजिङ गरेर बेच्छौँ।
हजुर, हुन्छ, हस् हस्, धेरै धन्यवाद।
हस् हस्, thank you.
यति बेला हामी 20 नम्बर वडाका वडाध्यक्षज्यू हुनुहुन्छ। अध्यक्षज्यू नमस्कार।
नमस्कार।
के छ आज प्राविधिक सहित यो बेसार फ्याक्ट्रीको मेसिन सञ्चालन गरेर चाहिँ टेस्टिङ गर्ने भन्ने खालको कुरा छ होइन। आज होला नहोला, यसले यहाँका जनताहरूलाई कतिको लाभान्वित बनाउँछन्, अलिकति यो बारेमा भनिदिनुहोस् न।
अब यो आज मेसिन सञ्चालन गरेर केही परीक्षण गर्ने भन्ने कुराहरू थियो।
हजुर
अब अलिकति के के कुराहरू सामान्य कुराहरूले गर्दाखेरि यसको अहिले मर्मत हुन्छ नै होला। तर अब के छ भन्दाखेरि यहाँनिर 20 नम्बरको उत्पादित कृषकहरूले गरेको बेसारलाई यहीँ प्रशोधन गरेर बजारसम्म पुर्याउन सकियो भने यहाँको भोलिका कृषकहरूको आम्दानीमा राम्रै भविष्य हुन्छ कि भन्ने ठानेको छु।
हजुर
अब यसको भोलिको स्थिति के हुन्छ, कतिको धान्न सकिन्छ होइन, कसरी चाहिँ यसलाई अगाडि बढाउने भन्ने विषयमा अझै पनि छलफल गरेर अगाडि बढ्ने भन्ने कुराहरू साथीहरूसँग भइरहेछ।
हजुर हजुर।
यसले एउटा राम्रै नतिजा ल्याउँछ भन्ने एउटा चाहिँ अपेक्षा गरेको छु।
पक्कै पनि भोलिको दिनमा अहिले हेर्दाखेरि, अहिले देख्दाखेरि चाहिँ भावी दिनमा राम्रै देखिने देखिन्छ होइन, तर सञ्चालन गर्दै जाँदाखेरि यसले कस्तो अब प्रभाव पार्छ होइन भन्ने विषयमा पनि छ अलिकति चुनौती चाहिँ
हजुर हजुर, हो हो, चुनौती छ यो। किन भनेदेखि अब यो किन चुनौती भन्दाखेरि यो विषयमा यहाँ स्थानीय साथीहरूले अब हामीले अलिकति यो विषयमा चाहिँ निकै भुक्तभोगी भइएको छैन, अनुभव छैन।
छैन।
त्यसले गर्दा यसले कस्तो चाहिँ निकै मोड लिने हो भने त अब यसले उत्पादन गरेको कृषकहरूको बेसारहरू पनि यहाँनिर खपत हुनु पर्यो, यहाँबाट उत्पादन भएको प्रशोधन गरेर चाहिँ निकै बेसारलाई चाहिँ बजारीकरण गर्न सक्नु पर्यो। एक दुईवटा चुनौती होला। त्यसले गर्दाखेरि यसलाई चाहिँ अलिकति लागि पर्ने, अलिकति चाहिँ के अरे यसलाई मेहनत गर्ने खालको साथीभाइहरू चाहिँ यहाँनिर लागि पर्नुपर्छ, ताकि त्यसले चाहिँ भोलि एउटा राम्रो खालको ल्याउँछ भनौँ न, नतिजा ल्याउँछ।
हजुर, पक्कै पनि अब कृषकहरूले त यहाँ उत्पादन गरेर चाहिँ बजार तल माङ्लाबारे लगेर चाहिँ होइन व्यापारीहरूलाई दिनुपर्ने स्थिति छ त्यहाँ होइन, त्यहीँ बेचेर फेरि व्यापारीले नाफा खाएर अन्त ठाउँ दिने लगायतका छ।
हजुर, हो हो
त्यति बेला चाहिँ कृषकहरूलाई अलिकति मार पर्यो।
हो
यहीँ हामीले यो चिजलाई चाहिँ प्रशोधन गरेर दिन सकियो भने अथवा प्रशोधन यहाँ हुने भएपछि होइन यहीँ दिन सक्यो भने हामी अलिक सुनिश्चितता हुन्छौँ कि आर्थिक रूपमा भन्ने खालको कुरा पनि छ।
हो, होइन त्यो धेरै राम्रो हुन्छ। त्यसरी चाहिँ के अरे यहाँनिर हामीले कृषकको बेसार लिइदिएर होइन, यसलाई चाहिँ के अरे हाम्रो जुन बजारमा अहिले साथीभाइहरू लगेर एउटा बिचौलियालाई बेच्नु परिरहेछ, त्यो पनि तपाईँको भनेको टाइममा चाहिँ के अरे अब तल जाँदा यहाँनिर घरको काममा पनि अलिकति त्यसले चाहिँ के अरे व्यवस्थापन गर्नुपर्ने हुन्छ आएर।
ओहो, हजुर,
तर यहाँनिर चाहिँ नि बेसारले एउटा चाहिँ यहाँनिर उद्योगलाई पनि सञ्चालनमा टेवा पुग्छ र आफ्नो पनि रोजीरोटी होइन यहाँनिरैबाट घर गएर काममा पनि आफूले चाहिँ के अरे व्यवस्थापन गर्नु सक्छ। त्यसले गर्दाखेरि धेरै फाइदा छ यहाँको स्थानीयलाई भन्ने चाहिँ मैले ठानेको छु। हस्।
हस्, धेरै धेरै धन्यवाद। हस्, अहिले भर्खरै टुल्स आइसकेको छ र यो अघि तपाईँहरूले खोल्नुपर्ने भन्ने जुन जुन चिज हामीले भनेका थियौँ त्यो चिजलाई चाहिँ यति बेला खोलेर
यो माथिको ठाउँ भएन होइन?
यहाँ एक दुईजनाले
हामी केही छिन पछाडि हेर्नेछौँ।
है के के छ, के के छ काम चल्ने मान्छे त राख्नु
पकाएको खोल्यो हामीले छैन है।
मेसिन चलाउनेदेखि लिएर।
छैन, फेरि यो हल्लिन्छ, यो माथिको हल्लिन्छ।
यति बेला हाम्रो फ्रेममा हुनुहुन्छ माया धराने बेसार फ्याक्ट्रीको सञ्चालक समितिका सचिव ओम कुमार राई। दाजु, आज यहाँ मेसिन सञ्चालन गर्ने भन्ने छ, परीक्षण गर्ने भन्ने कुरा पनि छ होइन, आज होला कि नहोला?
सबैजनालाई नमस्कार। आज चाहिँ नि यसो परीक्षण गरौँ भनेर लागिरहेछौँ। यो सञ्चालक समिति चाहिँ भर्खरै अब 2 महिना जति भयो के अरे नगरपालिकासँग एउटा सञ्चालक समिति बेसार उद्योगलाई सञ्चालन गर्नका निम्ति सञ्चालक समिति गठन गरेको छ।
हजुर
अनि आज चाहिँ अब अहिले चाहिँ नि कामलाई चाहिँ नि अलिक तीव्रता दिउँ भनेर हामी लागिरहेछौँ के अरे समितिका सम्पूर्ण पदाधिकारी साथीहरूसँग। आज चाहिँ यसलाई चाहिँ परीक्षणको रूपमा टेस्ट गरौँ भनेर चाहिँ नि प्राविधिकहरूले बोलाएर अहिले सुरु गर्दैछौँ। अब के हुन्छ होइन, कस्तो हुन्छ, अब त्यसपछि चाहिँ केही समयपछि यसलाई चाहिँ नि सुचारू गर्ने भनेर हाम्रो योजना छ।
हजुर, यो कसरी सञ्चालन गर्ने, यो विधि प्रक्रियाको बारेमा पनि थोरै जानकारी दिनुहोस् न।
विधि र प्रक्रिया चाहिँ एउटा सञ्चालक समिति, अब यसलाई चाहिँ नि सञ्चालन गर्नका लागि सञ्चालक समिति गठन गरेको छ। अब यसलाई चाहिँ नि धरान उपमहानगरपालिकासँग एउटा सम्झौता गर्न बाँकी छ। यसलाई चाहिँ नि सञ्चालन गर्नका लागि अब यो दुईटा कुरा छ। एउटा 3PP प्लानमा जाने कि भन्ने एउटा सोच छ। एउटा चाहिँ यो चाहिँ के अरे उपभोक्ता, अनि त्यसपछि लगानीकर्ता, अनि त्यसपछि कृषक, तिनजनाको तिनवटा उसको चाहिँ लगानी उसमा चाहिँ नि सञ्चालन गर्ने हो कि भन्ने पनि छ एउटा कुरा।
त्यो भनेको चाहिँ कृषक तिनवटा
अनि अर्को चाहिँ सञ्चालक समितिले यो सबै संरचनाहरू चाहिँ नि नगरपालिकाले बनाइसकेको बनाएको रूपमा चाहिँ नि सञ्चालक समितिले कि लिजमा चलाउने हो कि भन्ने पनि छ।
छ।
अब यसलाई चाहिँ नि फाइनल भएको छैन, यो चाहिँ फाइनल आउट भएको छैन।
यो फाइन्ड आउट भइसकेको छैन।
यो के अरे यो हप्ताभित्रमा सायद यो फाइनल हामी गर्छौँ, कि त लिजमा चलाउने कि त चाहिँ नि अब 3PP प्लानमा जाने भन्ने कुरा चाहिँ।
हजुर, तपाईँलाई चाहिँ के लाग्छ, कसरी चल्दा चाहिँ ठिक होला जस्तो लाग्छ?
अब यो उद्योग सञ्चालन गर्न निकै समस्या चुनौतीपूर्णै छ होइन। अब सञ्चालक समितिले लिजमा लिएर नगरपालिकाले चाहिँ सञ्चालक समितिले के अरे यहाँदेखिको वार्षिक आम्दानी लिजमा भनिसकेपछि चाहिँ नि अब नगरपालिकाले चाहिँ नि अब बसेर सल्लाह गरेर चाहिँ नि होइन मासिक रूपमा चाहिँ नि कति चाहिँ नि अब दिने, अब त्यो कुरामा नि कुरा छलफल होला होइन। अनि त्यसो गर्दाखेरि पनि राम्रै हुन्छ कि यहाँको आम्दानी चाहिँ नि अब नगरपालिकामा पनि होइन, नगरपालिकाले चाहिँ नि लगानी गरेको हिसाबले यहाँको राजस्व भनौँ न पनि नगरपालिकामा जाने हुन्छ होइन, देखिन्छ प्रत्यक्ष रूपमा थाहा पनि हुन्छ। त्यसो भएकोले गर्दाखेरि सञ्चालक समितिले लिजमा चलाउन पनि सक्छ होइन। अनि अर्को चाहिँ नि अब 3PP plan तिनवटा उसमा चाहिँ नि नगरपालिकाले पनि लाउने, अनि के अरे समितिले पनि लाउने, अनि त्यसपछि कृषकहरूले पनि लाउने, त्यो पनि राम्रै कुरा छ होइन।
हजुर,
अब यसलाई चाहिँ नि फाइन्ड आउट गर्न बाँकी छ, अब छिटै फाइनल हुन्छ।
नगर आफैले नै सञ्चालन गर्न सक्दैन, तपाईँलाई के लाग्छ? किन नगर आफूले?
नगरले आफै सञ्चालन गर्न पनि सक्छ,
छ
सक्छ, तर अब त्यही हो, नेपालको चाहिँ नि अब कानुनहरू के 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 हुन्छन् कि त्यो कानुनहरू चाहिँ अब स्थानीय सरकार के अरे सञ्चालन ऐनहरू थुप्रै कुराहरू छन् होइन।
ए छन् छन्।
अनि त्यो कानुनी झन्झटियाहरू छन्।
ए ए ए
त्यसो भएकोले गर्दाखेरि अनि यसलाई चाहिँ नि हामीले फाइन्ड आउट गरेका छैनौँ होइन।
हजुर,
नगरपालिकाले नै सञ्चालन गर्न पनि नसक्ने चाहिँ होइन होइन, सक्छन्।
ओहो हो,
तर अब अहिले चाहिँ नि कस्तो नि सङ्घीय प्रदेशको कानुन, स्थानीय कानुन, सङ्घीय कानुन, तिनवटा कानुन चाहिँ आफै रूपमा बाजिरहेको
ओहो हो, बाजिराखेको छ।
अवस्था छ कि। त्यसले गर्दाखेरि चाहिँ नि अब धरानलाई अब नगरपालिकालाई समस्या पर्ने त्यस्तो खालको पनि देखिन्छ होइन। तर अब के अरे नियम कानुनहरू एकातिर अब बाजिरहेको हुन्छ, अब काम गर्न सहज हुँदैन होइन।
हो हो हो,
त्यस्तो छ। वर्ष चाहिँ नि अब लिजमा नगरपालिकाले चाहिँ नि समितिलाई लिजमा दियो भने सबैभन्दा राम्रो होइन हुन्छ जस्तो लाग्छ।
हजुर,
अब त्यो चाहिँ यो एक हप्ताभित्रमा हामी फाइनल गर्छौँ।
हजुर।
हजुर
जस्तो अब धरान उपमहानगरपालिकाका हाम्रा नगर प्रमुख वीर हर्क साम्पाङले उत्पादनको लागि होइन उद्योग धन्दाहरू खोल्नुपर्छ भनेर उहाँले चाहिँ एउटा नमुनाको रूपमा पनि हामीले यसलाई लिइराखेका छौँ होइन।
हजुर।
कस्तो लाग्छ उहाँले उत्पादन गर्नको लागि चाहिँ उद्योग धन्दाहरू खोल्नुपर्छ भनेर लागिराख्नु भएको छ होइन?
उहाँको यो सोच विचार चाहिँ?
होइन, के अरे मेयर साहबको एकदमै सकारात्मक सोच हो होइन। अब राज्यले गर्न नसकेको कुराहरू मेयर साहबको भिजनले यो सम्पूर्ण कामहरू मेयर भिजन कोषदेखि नै भइरहेको हो होइन। मैले चाहिँ केही गर्नुपर्छ, केही उद्योगहरू खोल्नुपर्छ। अनि अब के अरे अहिले दिनमा चाहिँ नि सयौँ के अरे मान्छेहरू चाहिँ नि विदेश पलायन भइरहेको अवस्था होइन।
हो हो
यो नेपालमा चाहिँ उद्योग कला कारखानाहरू नभएको अवस्था, त्यसलाई केही मलमपट्टि अथवा त्यसलाई चाहिँ नि केही रोकथाम अथवा त्यसले केही उदाहरण दिनका निम्ति पनि उहाँ लाग्नुभएको छ होइन।
हो
मैले अघि नै भने अब यो उद्योगहरू खोल्दाखेरि चाहिँ नि अब के अरे पचासौँ वर्ष भनौँ सयौँ वर्षदेखि चाहिँ नि अब के अरे त्यो नियम कानुनहरू परिमार्जन भइरहेको अवस्था छैन।
छैन, त्यही कानुन लागिराखेको छ।
अहिले त्यही टेकेर त्यही कानुन लागिरहेको छ होइन। धेरै अब त्यो कानुनहरू पनि परिवर्तन गर्नुपर्ने, अपडेट हुनुपर्ने होइन, समय सापेक्ष चल्नुपर्ने।
अपडेट हुनुपर्ने, समय सापेक्ष।
तर अब सयौँ वर्षको कानुनहरू अब त्यस्ताको जस्ताको त्यस्तै छन् होइन। त्यसले गर्दाखेरि समस्या परिरहेको छ। हाम्रो मेयर साहबले चाहिँ नि होइन अब उद्योग खोल्छु भन्दाखेरि मुद्दाहरू अरू होइन आइरहेको अवस्था पनि छन् होइन।
हो हो हो
अब विभिन्न किसिमको चाहिँ नि मुद्दाहरू झेलिराख्नु भएको छ होइन। त्यसो चाहिँ हुनु हुँदैन। राज्यले चाहिँ झन् साह्रो प्रोत्साहन गर्नुपर्ने ठाउँमा होइन अब मुद्दा लाउने कुराहरू आइरहेको छ, अब झेलिराख्नु भएको छ।
हो हो
र पनि हाम्रो मेयर साहब चाहिँ नि अब एउटा नगरपिताको हैसियतले उहाँले चाहिँ नि गरिराख्नु भएको छ होइन, लागि पर्नु भएको छ।
लागि परिराख्नु भएको छ।
उहाँको के अरे सोच, उहाँको भिजन देखेर हामीले पनि उहाँलाई सहयोग गरिराखेका छौँ। अब यसलाई चाहिँ नि कसरी हुन्छ, जसरी भए पनि सञ्चालन गर्ने होइन, लिजमै भए पनि सञ्चालन गर्ने, 3PP प्लानमै भए पनि सञ्चालन गर्ने होइन। नभए अब कृषकहरूलाई नै जिम्मा दिने कुरा रह्यो भने कृषकहरूदेखि पनि हामी सक्रिय भएर यो चाहिँ सञ्चालन गर्न सकिन्छ भन्ने लागेको छ।
हो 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 ओहो ओहो गर्न सकिन्छ। अब भोलि कस्तो आउँछ आउटपुट त्यो हेर्नै बाँकी छ होइन, तर अहिले चाहिँ हामी त्यो आँट गर्न सक्छौँ।
हजुर, हेर्न बाँकी नै छ होइन। अहिले चाहिँ त्यो चाहिँ आँट गरेर हामी लागेका छौँ, टिम लाग्छ र लागेका छौँ।
हजुर हजुर
अब केही समयभित्रमा चाहिँ नि अब यो बेसारलाई चाहिँ नि माया धराने बेसार ब्रान्डेड भएर बजारमा कोसेलीको रूपमा, धरानको चाहिँ नि कोसेलीको रूपमा हाम्रो चेलीबेटीहरू आमा होइन को भान्सामा, हाम्रो भान्सामा पहेँलो भएर जानेछ, आउनेछ।
कोसेलीको रूपमा प्रयोग। हो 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 आउनेछ पक्कै पनि।
हजुर,
अन्तमा हामी यहाँ संरचनाहरू, अन्य संरचनाहरू पनि बनिराखेको छ, यता पनि छ, यो यसको बारेमा पनि थोरै जानकारी दिए।
यो अन्य संरचना ए यो चाहिँ अहिले नगर मेयर कोषकै तर्फबाट यो चाहिँ 5.5 लाखको काम अहिले भइरहेको छ। अहिले चाहिँ यो बेसार सुकाउने यो हो, बेसार सुकाउने।
हजुर यो ए
पछि चाहिँ नि अब आउने नेक्स्ट इयरमा चाहिँ नि हामीले अरू पनि सेटअप गर्न बाँकी नै छ होइन।
हजुर
बन्द गर्ने कुराहरू, बफिङ गर्ने कुराहरू, त्यो सामग्रीहरू नेक्स्ट इयरमा थपेर चाहिँ नि त्यहाँ चाहिँ नि बेसार धुने, सुकाउने त्यो छ।
हो
अनि त्यसपछि यतापट्टि चाहिँ नि यो के अरे स्टाफ रुम बस्ने भनेर अफिस जस्तो यो बन्दैछ।
ओहो ए अफिस
अनि हाम्रो शौचालय शौचालय पनि बन्दैछ।
पनि बनिसकेको छ। ए
यो अफिस रुम अनि तल्लोपट्टि शौचालय छ।
हजुर
अनि यो ट्याङ्कीहरू, यो पानीहरू चाहिँ नि अहिले यो 5.5 लाखमा बनाउँदैछौँ अहिले तत्काल चाहिँ आवश्यक परेकोले गर्दा यो मिललाई सञ्चालन गर्नुपर्ने भएकोले गर्दाखेरि यो संरचना पनि बन्दैछ।
हजुर हजुर
यो चाहिँ त्यस्तो छ।
स्थानीयले यहाँ रोजगार पनि एक दुईजनाले पाउँछन् होला।
यो अवश्य पाउँछ, एक दुईजनाले मात्रै होइन, हामीले चाहिँ धेरै सोचेका छौँ होइन।
हजुर हजुर यहाँ स्थानीयले नै पाउने हो यो त।
हजुर, स्थानीयले नै पाउने हो, स्थानीय कृषकहरूले पनि बेनिफिट पाउनुहुनेछ होइन।
हो हजुर
स्थानीय कृषकहरू पनि खुसी हुनुहुन्छ। हामीले चाहिँ काँचो बेसार नै बेच्न पायौँ भने झन् हामीलाई चाहिँ नै राम्रो हुन्छ, अझ उत्पादनमा वृद्धि हामी गर्छौँ भनिराख्नु भएको छ कृषकहरू होइन।
हो गर्छ। काँचो थप्पा थप्पा बेच्न पाइयो भने त होइन, त्यो दुःख गर्नु परेन नि त, बरु सस्तै मूल्यमा दिउँ होइन।
हजुर हजुर हजुर, दुःख गर्नु परेन। हजुर हजुर हजुर, अहिले अब बेसार खन्ने सिजन हो। अहिले चाहिँ नि सुवारातिर यता भालुङ्गातिर जाने, यता हाम्रो गाउँघरतिर छिरियो भने चाहिँ नि आँगनमा चाहिँ नि बेसारको काँचो बेसार पुरा रास थुप्रिरहेको होइन भेट्न पाइन्छ, देख्न पाइन्छ अहिले चाहिँ।
ओहो ओहो पाइन्छ ओ
हजुर सर।
त्यस्तो छ।
हुन्छ, thank you so much.
हस् हस्, धन्यवाद सर।
हस्, धेरै धेरै धन्यवाद। हस्।